हुन् फोर्ब्सले सार्वजनिक गरेका नेपालका 10 धनीहरू। नम्बर 10, ज्ञानेन्द्र शाह। धनी नेपालीको सूचीको 10औं नम्बरमा पूर्व राजा ज्ञानेन्द्र शाह रहेका छन्। उनले सन् 2001 देखि 2008 सम्म नेपालमा राजाको रूपमा शासन चलाएका थिए। उनको कुल सम्पत्ति 58 मिलियन अमेरिकी डलर रहेको पत्रिकाले दावी गरेको छ। शाह र उनको परिवारको 17 इन्टरप्राइजेस र कम्पनीहरूमा सेयर रहेको बताइएको छ। नम्बर 9, राजेन्द्र खेतान। उद्योगी राजेन्द्र खेतान नौ धनी व्यक्तिको सूचीमा छन्। उनको कुल सम्पत्ति 62 मिलियन अमेरिकी डलर रहेको छ। फोर्ब्सका अनुसार खेतान परिवारले 100 वर्षभन्दा अघिदेखि नेपालमा व्यापारको सुरुवात गरेको थियो। खेतान ग्रुप अन्तर्गत 13वटा भन्दा बढी कम्पनी तथा उद्योगहरू रहेका छन्। लक्ष्मी बैंक र प्राइम लाइफ इन्सुरेन्सका अध्यक्ष समेत रहेका खेतान सानो उमेरमै सफल बनेका एक नेपाली उद्योगपति रहेको फोर्ब्स पत्रिकाले उल्लेख गरेको छ। नम्बर 8, बलराम चन्राई। यी हुन् नेपालका 8औं नम्बरमा पर्ने धनाढ्य व्यक्ति। हङकङमा बसेर व्यापार गर्ने नेपाली व्यवसायी चन्राई सूचीको 8औं नम्बरमा छन्। उनको कुल सम्पत्ति 70 मिलियन अमेरिकी डलर रहेको छ। उनको रियल इस्टेट र इलेक्ट्रोनिक्स क्षेत्रमा निकै ठूलो व्यापार रहेको छ। उनी हङकङको साउथ एसियन सोसाइटीको नेतृत्वकर्ता समेत हुन्। उनी ओखलढुङ्गामा जन्मिएका हुन् र आफ्ना ब्रिटिस आर्मी बाबुको साथमा हङकङ गएका थिए। नम्बर 7, पशुपति शमशेर राणा। नेपालको सर्वाधिक धनी नेपालीको सूचीको 7औं नम्बरमा राजनीतिज्ञ पशुपति शमशेर जवरा छन्। उनको कुल सम्पत्ति 84 मिलियन डलर रहेको छ। एउटा अन्तर्वार्तामा उनले भनेका छन् कि उनकी श्रीमतीले त्यो समयमा दाइजोको रूपमा मात्रै 2.5 करोड रुपियाँ सम्पत्ति ल्याएकी थिइन्। तत्कालीन समयमा उक्त रकम अहिलेको तुलनामा निकै नै ठूलो थियो। नम्बर 6, जीवा लामिछाने। फोर्ब्सको अर्बपति सूचीको छैटौं स्थानमा रहेका लामिछाने पनि गैर आवासीय नेपाली हुन्। उनी रसियन मार्केटमा सप्लाई हुने एल्सन ब्रान्डको एलसिडी टिभी उत्पादक कम्पनी टेक्नोटस्टका निर्देशक पनि हुन्। उनी सन् 1986मा इन्जिनियरिङको अध्ययन पूरा गर्न रसिया पुगेका थिए। त्यहाँ उनले सामसुङ, सोनी र एलजीको डिलरको व्यापार डाक्टर उपेन्द्र महतोसँग सहकार्य गरेर थालेका थिए। नम्बर 5, आदित्य झा। जनकपुरमा जन्मिएका गैर आवासीय नेपाली आदित्य झा सूचीको 5औं नम्बरमा छन्। उनको सम्पत्ति 100 मिलियन डलर रहेको बताइएको छ। उनी हाल क्यानाडियन व्यवसायी तथा सामाजिक अभियन्ताको रूपमा परिचित भएका छन्। नम्बर 4, अजय सुमार्गी। अजय सुमार्गी चौथो धनी नेपालीको रूपमा रहेका छन्। उनको कुल सम्पत्ति 200 मिलियन डलर रहेको फोर्ब्स पत्रिकाको दावी छ। सुमार्गी नेपालको हेटौडामा जन्मिएका हुन्। उनी पुष्पकमल दाहालसँगको घनिष्ठ सम्बन्धका कारण बेला बेलामा चर्चामा आइरहन्छन्। उनी नेपालका सीमित करोडपति मध्येका एक रहेको फोर्ब्स पत्रिकाको भनाइ छ। नम्बर 3, उपेन्द्र महतो। सबैभन्दा धनी नेपालीको सूचीमा उपेन्द्र महतो तेस्रो स्थानमा छन्। उनको सम्पत्ति 360 मिलियन डलर रहेको छ। रसियामा पीएचडीको अध्ययन सकेका महतोले इलेक्ट्रोनिक्स, तेल, हेभी मेसिनरी र बैंकिङ लगायतका क्षेत्रमा हात हालेका छन्। उनको नेटवर्थ 250 मिलियनदेखि 1 बिलियनको बीचमा रहेको बताइएको छ। नम्बर 2, शेष घले। फोर्ब्स पत्रिकाका अनुसार दोस्रो धनी नेपाली शेष घले हुन्। घलेको कुल सम्पत्ति 900 मिलियन डलर रहेको छ। उनी अस्ट्रेलियाका 157औं धनीको रूपमा सूचीकृत व्यक्ति समेत हुन्। उनी गैर आवासीय नेपाली सङ्घका तत्कालीन अध्यक्ष हुन् भने मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका हालका अध्यक्ष हुन्। नम्बर 1, सूचीको पहिलो नम्बरमा उद्योगी विनोद चौधरी रहेका छन्। उनी नेपालका एक मात्र अर्बपति हुन्। उनको सम्पत्ति 1.8 बिलियन अमेरिकी डलर रहेको छ। उनी फोर्ब्स पत्रिकाको अर्बपति सूचीमा समावेश हुने पहिलो नेपाली हुन्। विश्वका डलर अर्बपतिको सूचीमा विनोद चौधरी 1636औं नम्बरमा पर्छन्। चौधरी ग्रुपका अध्यक्ष रहेका विनोद चौधरीको नेतृत्वमा देशभित्र र बाहिर 80 भन्दा बढी कम्पनी तथा उद्योग रहेको फोर्ब्स पत्रिकाले उल्लेख गरेको छ। अहिले पछिल्लो समय उनी नेपाली राजनीतिमा पनि उत्तिकै सक्रिय छन्। हवस् त, यस्तै रोचक र जानकारीमूलक भिडियोका लागि डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्कार।